हनुमान र कुम्भकर्ण रामायणका दुई अद्भुत पात्र हुन्। हनुमान भगवान रामका अनन्य भक्त तथा शक्ति, भक्ति र साहसका प्रतीक मानिन्छन्। कुम्भकर्ण भने रावणका दाजु विशालकाय शरीर भएका र अति बलशाली थिए। दुवैको जीवनले आफ्नो आफ्नो उद्देश्यका लागि पृथक मार्ग अपनायो। यो कथा त्रेता युगको हो, जब राम रावण युद्ध चलिरहेको थियो। हनुमानले रामको लागि युद्ध लड्ने आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरे। त्यस्तै कुम्भकर्णले रावणको लागि युद्ध मैदानमा उत्रिए। कुम्भकर्णले आफ्नो दानव जातिको र रावणको कर्तव्य पूरा गर्न जीवन समर्पण गरेका थिए। तर कुम्भकर्णले आफ्नो अनुशासन र कर्मको कारणले दैवी वरदानले श्रापको रूपमा परिणत गरिदिएको थियो। कुम्भकर्णलाई ब्रह्माजीबाट वरदान माग्दा गल्तीले सुत्ने श्राप प्राप्त भयो। उनलाई प्रत्येक 6 महिनामा एकपटक मात्रै उठ्न अनुमति थियो। यो सुत्ने प्रकृतिले उनलाई धेरै महत्त्वपूर्ण क्षणहरूमा अनुपस्थित गरायो। तर जब उनी जागा हुन्थे, उनको शक्तिको सामना गर्न कठिन थियो। हनुमानको कथा भने प्रेरणादायी छ। उनी पवनपुत्र थिए र शिवजीको अवतारको रूपमा उनलाई अद्वितीय शक्तिहरू प्राप्त थिए। रामको भक्तिका कारण उनले आफ्नो अहङ्कार त्यागेर सेवामा जीवन समर्पण गरे। कथा अनुसार एकपटक युद्धको क्रममा हनुमान र कुम्भकर्ण आमने सामने भएका थिए। रावणले कुम्भकर्णलाई युद्धमा पठाएपछि कुम्भकर्णको विशाल आकार र बलले रामको सेना त्रसित भएको थियो। हनुमानले यो चुनौतीलाई स्वीकारे। दुवै बीचको युद्ध अत्यन्तै रोचक थियो। हनुमानको चालाकी र तीव्र गति कुम्भकर्णको भारी बल र आकारको विपरीत थियो। हनुमानले कुम्भकर्णलाई पराजित गर्न साहस मात्र होइन, आफ्नो बुद्धिमत्ता पनि प्रयोग गरेका थिए। युद्धको क्रममा हनुमानले कुम्भकर्णलाई सम्झाउने प्रयास गरे कि उनी गलत पक्षमा छन्। कुम्भकर्णले भने आफ्नो धर्म र कर्तव्यका कारण रावणको साथ छोड्न नसक्ने बताए। हनुमानले उनलाई चेतावनी दिए कि रावणको अहङ्कार र अन्यायले लङ्का विनाशतर्फ जाँदैछ। यो संवादले कुम्भकर्णलाई केही क्षणका लागि सोच्न बाध्य बनायो। उनलाई रामको धर्म र न्यायपूर्ण युद्धप्रति केही सम्मान जाग्यो, तर उनले आफ्नो दाईको प्रति वफादारीलाई महत्त्व दिए। अन्ततः कुम्भकर्ण हनुमानसँग पराजित भएनन्, तर रामको तीरबाट पराजित भए। कुम्भकर्णको बलिदानले उनको अनुशासन र कर्तव्यप्रति निष्ठा देखायो। यो कथा हनुमान र कुम्भकर्णको विचार, आचरण र मार्गको स्पष्ट भिन्नता प्रस्तुत गर्दछ। हनुमानले भक्ति र धर्मलाई प्राथमिकता दिए भने कुम्भकर्णले कर्तव्य र परिवारप्रतिको वफादारीलाई। यस कथाले धर्म, कर्तव्य र भक्तिबीचको गहिरो सन्देश दिन्छ। जीवनमा सही मार्ग छनौट गर्नु, आफ्नो शक्ति र बुद्धिको सही प्रयोग गर्नु र सत्यको पक्षमा उभिनु हनुमानले सिकाउने पाठ हो। कुम्भकर्णले भने कर्तव्य र अनुशासनको महत्त्व दर्शाउँछन्, तर गलत पक्षको समर्थनले विनाश निम्ताउन सक्छ भन्ने पुष्टि गर्दछन्। यो कथा केवल एक युद्धको होइन, बल्कि जीवनमा सही र गलत बीचको छनौटको पनि प्रतीक हो।